तपाई हेर्दै हुनुहुन्छ सङ्गालो टिभी।
एस.पी. रानाले कास्कीको कमाण्ड सम्हाल्ने बित्तिकै ३ दिनमा ३ अपराध सार्वजनिक गरेका छन्। हेर्नुहोस् दर्शकवृन्द, सार्वजनिक गरिएको ३ दिनमा ३ आपराधिक क्रियाकलापहरू। नम्बर १, बैसाख ३१ गते पोखरा लेखनाथ ६ खहरे चोकबाट मोबाइल पसल चोरी गरी हिँडिरहेको अवस्थामा गोर्खा मान्वु घर भई पोखरा लेखनाथ ६ बस्ने दिपक घलेलाई प्रहरीले सार्वजनिक गरेको छ। घलेले केही दिन अगाडि खहरेमा सञ्चालित खहरे मोबाइल पसलबाट विभिन्न सामग्रीहरू चोरी गरेको प्रहरीले जनाएको छ। चोरीकै आरोपमा उदयपुर घर भई पोखरा १३ चिसापानी बस्ने बिन्दा तामाङलाई पनि प्रहरीले सार्वजनिक गरेको छ। चोरीमा संलग्न तामाङले पोखराका विभिन्न पसलहरूमा सामान किन्ने न्यु बनाई चोरी गर्ने गरेको खुल्न आएको छ। नम्बर २, त्यसैगरी रानाले कास्कीको कमाण्ड सम्हाल्ने बित्तिकै चोरी र लागु औषध ओसार पसारमा संलग्न ४ जनालाई पक्राउ गर्न सफल भएको छ। रानाले कास्कीको कमाण्ड सम्हालेको ३ दिनको अवधिमा चोरी गर्ने २ र लागु औषध ब्राउन सुगर बिक्री वितरण गर्ने २ जनालाई पक्राउ गरी बिहिबार सार्वजनिक गरेको हो। प्रहरीले जेठ १ गते पोखराको इन्द्रचोकबाट ब्राउन सुगर सहित पोखरा १० घलेचोक बस्ने जुना नेपाली र पोखरा १५ का सुभाष राणालाई ९ पोका ब्राउन सुगर सहित पक्राउ गरेको हो। शङ्कास्पद अवस्थामा हिँडिरहेको अवस्थामा नेपाली र राणालाई सादा पोसाकमा खटिएको प्रहरी टोलीले ९ थान ब्राउन सुगर सहित पक्राउ गरी अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। नम्बर ३, कास्की प्रहरीद्वारा ५ घण्टाको अवधिमा मिटरमा नचल्ने ३६वटा ट्याक्सीलाई नियन्त्रणमा लिएको छ। बुधबार दिउँसो १ बजेदेखि ५ बजेको अवधिमा राखिएको चेकिङको क्रममा मिटरमा जान नमानेका र मिटर सञ्चालन गरी यात्रु ओसार पसार गरेका ३६वटा ट्याक्सीलाई नियन्त्रणमा लिई कारबाही गरिएको कास्की प्रहरी प्रमुख उपरीक्षक ओमबहादुर राणाले बताए। ट्याक्सीमा चढ्दा मिटरमा जान नमानेमा १०० वा १०३ मा फोन गरी जानकारी दिन समेत राणाले यात्रुहरूलाई आग्रह गरेका छन्।
हाम्रो सिभिलमा सादा पोसाकमा चाहिँ प्रहरी परिचालन गरेको र अझ आदरणीय भनौँ न यहाँ कास्की जिल्ला जनसमुदायबाट यस्तो चाहिँ कुरामा आइदियो भने कति यहाँ यो कति सचेत हुन्थ्यो होला, यो मैले अपेक्षा गरिरहेको छु कि सेवाग्राहीबाट अझ आउनु पर्यो, यो यसरी ट्याक्सी मिटरमा गएन अथवा हामीलाई दुःख दियो मानेन भन्ने कुरो जनताबाट नै आउनु पर्यो।
सङ्गालो टिभी।